नमस्ते, मेरो नाम कृष्ण ढकाल। तपाईँहरूलाई स्वागत छ मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आजको टपिक्सहरूमा एक नम्बरमा छ सेयर मार्केट। आज म तपाईँहरूलाई फुर्सदको समयमा घरमा बसेर के के गर्न सकिन्छ, घरमै बसी बसी पनि विभिन्न किसिमका कामहरू गर्न सकिन्छ भन्ने बारेमा सानो टिप्सहरू लिएर उपस्थित भएको छु। जस्तै हामी घरमा बसिरहेको बेलामा सेयर मार्केट सम्बन्धी ज्ञानहरू, नलेजहरू लिन सकिन्छ। सेयर मार्केटबाट यो बेला हामी फुर्सदिलो समय छौँ, सेयर मार्केटको बारेमा अनलाइनमा लेखहरू र रचनाहरू पाइन्छन्, तिनीहरूलाई पढ्न सकिन्छ, ती बारेमा अध्ययन गर्न सकिन्छ, ताकि सेयरमा लगानी गर्दाखेरि पनि सेयर बजार राम्रै छ, सेयर बजारमा लगानी गर्दा प्रफिट राम्रै छ, त्यसले गर्दा सेयर सम्बन्धी तालिमहरू पनि लिन सक्नुहुन्छ। अहिले अनलाइन बेसिसमा सेयर सम्बन्धी तालिमहरू पनि प्रदान गरिरहेका छन् विभिन्न संस्थाहरूले। दुई नम्बरमा छ घरायसी प्रडक्टहरू। हामी घरायसी प्रडक्टलाई पनि प्रयोग गर्न सक्छौँ। घरायसी प्रडक्टमा हामीले घरमा बसी बसी गर्न सकिने भन्ने कुराहरूमध्येमा जस्तै डोको, नाम्लो, थुन्से, यसको बजार पनि राम्रै छ। त्यस्तै अर्को नम्बरमा छ हामी निर्माण व्यवसायी साथीहरू छौँ भने निर्माण व्यवसायीहरूले पनि प्रोफाइल म्यानेजमेन्ट, यो बेला एकदम मजाको फुर्सदिलो समय हो। आफ्नो प्रोफाइललाई राम्रोसित म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। प्रोफाइलमा हाम्रो प्रोफाइलहरू धेरैजनाको प्रोफाइलहरू राम्रोसित अपडेट छैन। जस प्रोफाइललाई राम्रो तरिकाले म्यानेजमेन्ट गर्न सक्यो भने ठेक्का हाल्दाखेरि सहज हुन्छ। त्यस्तै हामी अर्को नम्बरमा छ अनलाइन मार्केटिङ। हामी बिजनेसम्यानहरू छौँ भने घरमा बसी बसी पनि यो बसेको बेलामा कसरी के गर्ने होला, बिजनेस चौपट भयो भनेर नआत्तिनु होला। हामी घरमा बसेको बेला सामाजिक सञ्जालहरूमा मार्केटिङ कसरी गर्ने त्यो विषयमा आफूले अध्ययन गर्नुहोस्। हामीसित अहिले सबैको हात हातमा मोबाइल छ, सबैले सामाजिक सञ्जालमा नजिकै छौँ, सामाजिक सञ्जाल प्रयोग गर्छौँ। सामाजिक सञ्जालमा विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, विभिन्न किसिमका टिमहरू, ग्रुपहरू छन्। ती टिमहरू, ग्रुपहरूसित आबद्ध हुनुहोस्, तिनीहरूसित लिङ्क राख्नुहोस्, तिनीहरूसित ट्याग गरेर आफ्नो प्रडक्ट के हो, आफ्नो पसलको अथवा आफ्नो बिजनेस मार्केटको प्रडक्ट के हो तिनलाई ट्याग गर्नुहोस्, ताकि तिनीहरूसित आफ्नो मार्केटमा आफूले बेच्न खोजेको, आफूले गर्दै गरेको व्यवसाय के हो उनीहरू सामु पनि पुगोस्। 5 नम्बरमा छ अनलाइन स्टडी। त्यस्तै हामी अनलाइन स्टडी पनि गर्न सक्छौँ। यो आफ्नो रुचि अनुसारको के छ, हामी आफ्नो रुचि के छ, आफूलाई के गर्न मन लागिरहेछ, घरमा बस्दा कौतूहलता भइरहेको छ, मन त्यसै आत्तिएको हुनसक्छ। त्यसले गर्दा आफूलाई इच्छा के छ, आफ्नो इन्ट्रेस्ट के हो, त्यो विषयमा हामीले विभिन्न किसिमका अनलाइन स्टडीहरू गर्न सक्छौँ। अनलाइन स्टडी सम्बन्धी पेडमा बुक पनि पाइन्छ, गुगल छ, युट्युब छ, युट्युबमा पनि सर्च गर्न सक्छौँ। आजको भिडियो हेरेर तपाईँले केही कुरा सिक्नुभयो भने लाइक जरुर गरिदिनु होला। केही सिक्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर तपाईँहरूमा उपस्थित हुनेछु। धन्यवाद।